किन यस्तो भइरहेछ? भ्रष्टाचार र तस्करी तन्त्र, जनतालाई ठग्ने, जनतालाई मार्ने, जनतालाई जिउँदै जलाउने, जनतालाई काट्दै हिँड्नेहरूलाई संरक्षण गर्ने उहाँहरूको आदर्श हो। यस्ता माफियाबाट प्रभावित हुन्छ। केपी ओलीको राजनीतिक आदर्श के हो? मार्क्सवाद लेनिनवादको आदर्श के हो? केपी ओली भनेको झापा आन्दोलनबाट विकसित भएको नेतृत्व, त्यो नेतृत्वले गर्नुपर्ने के हो? बिचौलियाको स्वार्थमा, बेचन झाको स्वार्थमा, आरजु देउवाको स्वार्थमा नेताहरू बदनाम पनि हुँदै आए। तपाईँ शेरबहादुर देउवा अहिले जुन रूपमा बदनाम हुनुहुन्छ, यो रूपमा बदनाम हुनुपर्ने पात्र हो र? राम्रो सत्कर्म गर्ने बालेन जस्तालाई छिछि र दूर दूर त्रसित बनाउने, आतंकित बनाउने किन? वैकल्पिक शक्ति किन निस्किन्छ? आहा, केपी ओलीजीले देशका लुटेरा व्यापारीहरूलाई विद्युत महसुल मिना गरिदिनु भयो, राम्रो काम गर्नुभयो भनेर हामीले थपडी बजाउनु पर्ने हो। यो 8.25 अर्ब रुपैयाँ सहकारीको ऋण लिएर, लघुवित्तको ऋण लिएर तिर्न नसकेका जनता छन्, ती जनताका छोराछोरीहरूको निम्ति कल्याण हुने गरिकन त्यही 8.25 अर्ब रुपियाँ सदुपयोग गरिदिनुहोस् न। यी लुटेराहरूलाई किन माफी गर्नुहुन्छ, किन मिना? बेचन झा हिजो मात्र उनले बयान गरे, यत्रो 20 दिनसम्म उनलाई टाउको दुख्यो, सरकारको संरचना तयार भयो, नयाँ समीकरण बन्यो, आरोपित महिला आरजु देउवा परराष्ट्र मन्त्रीको हैसियतमा पुगिसक्नुभयो। प्रहरी त्यो शक्तिशाली सरकारका मन्त्रीहरूको दबावमा स्वाभाविक। त्यसकारण प्रहरीले ती बेचन झालाई बयान गराउने बेला बेचन झालको इच्छा मुताबिक लेख्नुपर्ने कुरा हो। बेचन झाले हिजोसम्म अनौपचारिक ढंगले प्रहरी समक्ष कबोल गरेका, प्रहरी समक्ष स्वीकार गरेका जति पनि तथ्यहरू हुन्, तथ्यहरूलाई बयानका क्रममा बोल्ने बेलामा पूर्ण रूपमा अस्वीकार गरेका। प्रहरीको सीआईबी नै चकित छ। ऊ बेचन झाले बयान फेरेको अवस्था अनौपचारिक र औपचारिक बयानको क्रममा आउँदाखेरि अनौपचारिक बयानका क्रममा बोलेका, स्वीकार गरेका, जस्तो चेक प्राप्त गरेको, च्यातेर फालेको, आफू सामाजिक समाज सेवा गर्ने एउटा अभियन्ता रहेको, तपाईको अडियो मन्त्री परिषदबाट निर्णय गराउने छु भनेर सम्बन्धित बिचौलिया रामशरण केसी कि के भने उनीसँग टेलिफोनमा संवाद गरेको जो अडियो रेकर्ड बाहिर आएको छ, ती सबै कुराहरूलाई बेचन झाले स्वीकार गरेको अवस्था थियो। अहिलेको सरकारले सुशासनको नारा दिनु जनतालाई भ्रम बाहेक केही पनि हो। उहाँहरूको तर्फबाट सुशासन हुनै सक्छ, सुशासन हुन सक्दैन भन्ने कुराको सबभन्दा ताजा प्रमाणको रूपमा बेचन झा। गणतन्त्रको जग बलियो भएन भने तपाईहरूको पार्टी पनि बलियो हुँदैन, तपाईहरूको पार्टी बलियो हुन पाएन भने तपाईहरूको व्यक्तित्व पनि, तपाईहरूको नेतृत्व पनि बलियो हुन सक्दैन। लोक भ्रष्टाचार, दुराचार, लुट, अन्याय, अत्याचार जिउँदो मानिसलाई इँटा भट्टामा हाल्छ, नेता हुँ भन्छ, मन्त्रीको मन्त्रीको हैसियतमा छ, जिउँदो मान्छेलाई काट्दै हिँड्छ, अदालतले ज्यान माराको सजाय गरेको छ। सरकारको तर्फबाट गणतन्त्र दिवसको उपलक्ष्यमा आम रिहाई, लोकतन्त्र दिवसको उपलक्ष्यमा आम रिहाई, यो प्रवृत्तिले गणतन्त्रको जग बलियो हुन्छ। ठग व्यापारीहरूबाटै यो समीकरण फेरबदल गर्नको हरेक किसिमका खेलहरू, यहाँ आर्थिक खेल पनि हुन सक्छ, राजनीतिक खेल पनि हुन सक्छ, बाह्य शक्तिको दबावको खेल पनि हुन सक्छ, जुनसुकै खालका खेल पनि हुन सक्छन्। तर सबभन्दा ठुलो खेल आर्थिक खेल नै हो भन्ने कुरा यो पछिल्लो जो मिना गरिँदैछ 8 अर्ब देशको महसुल बुझाउनु पर्ने विद्युत प्राधिकरणलाई अब आजै पनि म सुन्दैछु प्रधानमन्त्री केपी ओलीले बालुवाटारमै महसुल ठग्न खोजेका व्यवसायीहरू र विद्युत प्राधिकरणका कुलमान घिसिङ प्रमुख कुलमान घिसिङ र अर्थमन्त्री विष्णु पौडेल समेतलाई एकै ठाउँ राखेर छलफल चलाउनु भयो भन्ने कुरा सुनिएको छ। के निष्कर्षमा पुग्नुभयो उहाँहरू थाहा छैन। पक्कै पनि ती ठग व्यवसायीहरूको, ठग उद्यमीहरूको उहाँलाई पहिले बयान गराउन निषेध गरियो, रोकियो। प्रहरी सीआईबी पनि अब नयाँ परिवर्तन हुन थाल्यो। परिवर्तन भएर आउँदै गरेको नयाँ सरकारको दबावमा सीआईबी पर्नु स्वाभाविक हो। खाइयो।
प्रचण्ड सरकारले उहाँहरूलाई फाइदा दिएन्छ।
दलाल व्यापारीहरूले फाइदा पाएनन्, पक्कै पनि छटपटाहट थियो। तर यतातिर आएर अहिले जो दलाल व्यापारीहरूको माग पनि धमाधम पुरा हुँदैछ। तपाईँको जस्तो तपाईँको के डेडिकेटेड लाइन भनेर भन्छ, नेपाल विद्युत प्राधिकरणले वितरण गर्दै आएको 8 अर्बभन्दा बढीको राजस्व प्रयोग गरे बापतमा तिर्नुपर्ने महसुल हो। त्यो कुनै ट्याक्स होइन, कुनै जरिवाना होइन, महसुल उनीहरूले तिर्नै पर्ने हो। त्यसबाट उत्पादन गरी त्यो विद्युत प्रयोग गरेर उत्पादन गरिएको वस्तु माल जनतामा वितरण गरेर जनतालाई बिक्री गरेर जनताबाट त्यसको मुनाफा उनीहरूले आर्जन गरिसकेका छन्। मुनाफा बापतमा राजस्व तिर्ने कुरो अर्को ठाउँमा छ, तर यिनीहरूले जो राज्यलाई तिर्नुपर्ने महसुल समेत तिर्न नपर्ने भनेर अर्थमन्त्री विष्णु पौडेलले, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको स्थायित्व नहुँदै संवैधानिक हो कि असंवैधानिक हो यो विवादको बहस चलिरहेको अवस्थामा उहाँहरूले जो निर्णय गरिरहनु भएको छ दलाल व्यापारीहरूको स्वार्थमा, लुटेरा व्यापारीहरूको स्वार्थमा, देशलाई ठगी गरेका व्यापारीहरूको स्वार्थमा प्रधानमन्त्रीले र अर्थमन्त्रीले जे काम गरिरहनु भएको छ, यसैबाट पनि प्रश्न हुन्छ यो समीकरणका योजनाकार को को हुन् भन्ने।
आज एउटा बेचन झा जस्तो व्यक्तिले सरकार ढल्ने, एउटा महानगरको प्रमुख बालेन शाह जस्तो व्यक्तिले सरकार हल्लिने, आज गणतन्त्र कुन दिशामा लाँदैछन् यी नेताहरूले? सङ्घर्षबाट ल्याएको गणतन्त्रलाई उहाँहरूले नै लात्ती हान्दै हुनुहुन्छ होइन त?
एकदम एकदम राम्रो प्रश्न हो यो। मलाई ठ्याक्क सम्झना भयो अहिले हाम्रो नेपाली काङ्ग्रेसका नेता अथवा अहिलेका गृहमन्त्री रमेश लेखकले भन्नुभएको थियो नि, आफ्नो अनुहारमा धुलो लागेको छ, तपाईँ ऐनालाई चाहिँ टिलिक्क पार्दै पुस्दै गरिराख्नु भएको, गणतन्त्रलाई बदनाम तपाईँहरूले गराइराख्नु भएको, तपाईँहरूको क्रियाकलापले गणतन्त्रको जग हल्लिरहेको, लोकतन्त्रको जग हल्लिरहेको छ, तपाईँहरू के गरिराख्नु भएको छ? कुकर्मबाट जनतालाई दिग्भ्रमित गराइरहनु। बेचन झाको गिरफ्तारी पछि नै यी सबै तरङ्गहरू आए, अन्यथा सत्ता परिवर्तन अथवा समीकरण परिवर्तनका सम्भावनाहरू कतै पनि चलखेल भएको देखिँदैन। अब गुप्त ढङ्गमा केही भइरहेथे भनेपछि उहाँहरूले जान्ने कुरा हो, तर जे गतिविधि बाहिर आइरहेको छ यो सत्ता परिवर्तनको खेलमा देशका दलाल व्यापारीहरू निकै क्रियाशील भएको केपी ओलीका स्वकीय सचिवको नाम प्रष्ट रूपमा आइरहेको थियो। त्यसको सबैभन्दा
बालेनले भने जस्तो काले काले मिलेर खाउँ भाले मात्रै हो,
त्यही देखिए, परिणामले त त्यही देखाएको छ। अब आजै देख्नुहुन्न, बालेनले हालेको जो फुटपाथ विस्तार अभियान हो, फुटपाथ विस्तार अभियानलाई नेकपा एमालेका नेता मन्त्री भएको मन्त्रालयले रोकेका थिए। रातारात गरेर फुटपाथ विस्तार अभियानलाई अवरोध गरिएको, अदालतबाट त्यो फुकुवा भयो। काठमाडौँ महानगरपालिका भित्रका सडकहरूलाई काठमाडौँ महानगरपालिकाले जुन तरिकाले सुधार गर्न चाहन्छ सुधार गर्न देऊ भनेर आदेश जारी गरिदिएपछि फेरि काठमाडौँ महानगरपालिका सक्रिय रूपमा अगाडि बढ्यो। त्यसलाई अवरोध गर्न आज हेर्नुहोस् नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू, सबभन्दा बढी त अझ नेकपा एमालेका नेताहरू उत्रिए, स्थानीय तहका नेताहरू। लाजै छैन। साँगुरो सडक पैदल यात्रीहरूको लागि आवश्यक हो कि गाडी पार्किङ गर्नेहरूको लागि? आवश्यकता कसको लागि? बहुसंख्यक जनताले गाडी पार्किङ गर्छन् कि बहुसंख्यक जनता पैदल हिँड्छन्? अवश्य पैदल हिँड्छन्। ती पैदल हिँड्ने जनताको लागि प्राथमिकता दिनुपर्ने कि गाडी पार्किङ गर्नेहरूको लागि? उहाँहरूको संरचना, यो नयाँ समीकरण फेरिँदै गर्दाको गतिविधि, व्यापारीको घरबाट एउटा ठुलै व्यापारी अर्बपति व्यापारीको घरबाट बैठकको सुरुवात, त्यसपछि सम्झौतामा दस्तखत अर्को एउटा विवादास्पद व्यापारीको, एउटा मिडिया व्यापारीको, एउटा विश्व खर्बपतिको सूचीमा सूचीकृत भएको व्यापारीको घरबाट। यो अवस्थाबीच अहिले अन्य तमाम व्यापारीहरूको लागि, तमाम उद्यमीहरूको लागि उहाँहरूले जो राज्यलाई तिर्नुपर्ने महसुल समेत मिनाह गर्ने जो कसरत गरिराख्नु भएको छ, कसको लागि परिवर्तन भएको स्पष्ट भइरहेको। यो तीव्र रूपमा आर्थिक चलखेलबाट प्रभावित भएको यो नयाँ समीकरण। आरजु देउवा आफ्नै पार्टीभित्र आलोचित महिला छिन्। सबभन्दा पहिले त उनी धेरै पहिलेदेखि नै आलोचित, जो उम्मेदवारलाई, जो व्यक्तिलाई, जो नेतालाई चुनाव लडेर चुनाव जित्छु भन्ने विश्वास छैन, उसको निम्ति यो समानुपातिक दुरुपयोग भइरहेछ। त्यो कर फर्छ्योट आयोगले गरेको निर्णयको फाइल कुनै पनि अदालतमा खोल्न नपाई कानुनै बनाथे।
कानुन बनाएर प्रचार।
त्यो कानुन बनाउने कसले त भनेपछि यिनै नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले हो।
जति बेला जति बेला ठुला भ्रष्टाचार हुन्छन्, जति बेला ठुला व्यथितिहरू हुन्छन्, त्यो बेलामा चाहिँ उनीहरू एक भएर गर्छन्।
अनि दण्डित हुने बेलामा को भयो? बिचरा त्यो उमेश ढकाल भन्ने नेकपा एमालेबाट नियुक्त पाएको, अर्को एकजना को थियो नेपाली काङ्ग्रेसबाट मनोनित भएका थिए उनी पनि। अनि आन्तरिक राजस्व विभागका बिचरा सचिवमा पदोन्नति हुँदै गरेको थियो चुडामणि शर्मा, उनी दण्डित भए, जेल परे, कोही मुद्दा खेप्दैछन्। बदनामी कसले कमायो? यिनीहरूले कमायो। दाम कसले कमायो? डाक्टर रामशरण महतले कमाए, विष्णु पौडेलले कमाए, केपी ओलीले कमाए अथवा माधव नेपालले कमाए। त्यो बेलाका को को थिए, कुन नेतातर्फबाट मनोनित भएका थिए, ती सबै नेताहरूले दाम मिनाह कसले पाए? मिनाहका पाए यो देशका सर्वाधिक भ्रष्ट व्यापारीहरू। खेतान ग्रुपले पायो, यहाँका अस्पताल सञ्चालकको नाममा लुटेर काम गरिरहेको अल्का अस्पतालले पायो। त्यत्रो मुनाफा आर्जन गरिरहेको अल्का अस्पतालले कर नतिरेर कर मिनाह पाउनु पर्ने राज्यबाट। यसको खेल बुझ्न सकिन्न स्पष्ट रूपमा। 10 करोड मिनाह पाएपछि 5 करोड नेताको खल्ती अनि 50 लाख रुपियाँ राज्यको ढुकुटी, बाँकी कर मिना, कर फर्छ्योट भयो। त्यति बेला कर फर्छ्योट गर्ने अधिकार चाहिँ त्यो कर फर्छ्योट गर्ने आयोगलाई प्राप्त, त्यो फाइल खुल्दैन। कति राम्रो कानुन, कुनै पनि अदालतमा मुद्दा नला। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग किसिमबाट पूर्वाग्रही भएकै कारणले गर्दा ऊ फेरि आक्रामक ढङ्गले गयो। दिप बस्नेत उनी आफै फेरि अख्तियारका प्रमुख आयुक्त भएर उनले आफै लुटेको फेरि उनी पनि दण्डित भएर अदालतबाट अहिले भागाभागको अवस्थामा जेल जाने अवस्थामा छन्। यो अवस्था किन विकसित भइरहेछ त? राजनीतिक दलका नेताहरू अत्यन्तै भ्रष्ट भए, अत्यन्तै भ्रष्ट। यो किन यस्तो भ्रष्ट भयो भनेर प्रश्न उठाउनु पर्ने अवस्था त हो नि त।
नमस्कार, संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिलेको राजनैतिक गर्मी बढिरहेको छ, 6 गते केपी शर्मा ओलीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ। उक्त दिन सरकार विरुद्ध जुन वकिलहरूले मुद्दा हालेका थिए यो संवैधानिक भएन अहिलेको प्रधानमन्त्रीको नियुक्ति भनेर, त्यसको पनि पेशी रहेको छ। के हुन्छ त्यो दिन भन्ने आम जनमानसमा एउटा चासोको विषय बनेको छ र यहाँ वरिष्ठ व्यक्तित्व भएका कारणले के छ यसको, के हुन सक्छ त्यो दिन?
संसदमा 2/3 बहुमत प्राप्त गर्नुहुन्छ, सर्वोच्च अदालतमा संविधान विपरीतको नियुक्ति भयो भन्ने प्रश्न उठ्छ। साउन 6 गतेको दिन हुने यही हो। तर अन्तिम फैसला त्यो 2/3 बहुमतको विश्वास उहाँले प्राप्त गरे पनि संविधान मिचेर जो राष्ट्रपतिबाट नियुक्ति उहाँले लिनुभएको छ, उहाँले आफै संविधान विपरीत भयो भन्दै आएको र उहाँको भाइरल भएको उहाँकै भिडियो भन्नाले प्रधानमन्त्री केपी ओलीको 3-4 महिना अगाडिको भिडियो, त्यही भिडियो न्यायाधीशहरूको कानमा गुन्जन भयो भने न्यायाधीशहरूले केपी ओलीकै भनाइलाई सदर गर्नुपर्ने बाध्यता हुन्छ।
पुरानो भिडियो। हजुर।
त्यसले गर्दा केपी ओलीले असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्ने बाटो रोज्नुभयो, यो सर्वोच्च अदालतले खोज्छ पक्कै पनि।
सर्वोच्च अदालत फेरि एकचोटि जाग्छ अब।
होइन, जाग्न पर्ने आवश्यकता होइन, सर्वोच्च अदालतको कामै त्यही हो। सर्वोच्च अदालतले गर्ने असंवैधानिक काम भयो भने त्यसलाई संविधानको ट्र्याकमा ल्याउने, गैर कानुनी कामहरू भयो भने तिनीहरूलाई कानुन सम्मत गराउने, यदि गैर कानुनी र असंवैधानिक काम भएका छन् भने दण्डित गर्नुपर्ने ठाउँमा तिनीहरूलाई दण्डित गर्ने। अब अहिले केपी ओलीजी दण्डित हुने भनेको उहाँको नियुक्ति बदर हुने हो। यदि सर्वोच्च अदालतले संविधान विपरीत भएको ठहर गर्नुपर्ने आवश्यकता बोध गर्छ कि गर्दैन, यो प्रश्न छँदैछ। किनभने सर्वोच्च अदालतको विचाराधीन अवस्थामा रहेको मुद्दा छ यो। तर अदालतमा विचाराधीन हुँदाहुँदै त्यो अदालतलाई प्रभावित तुल्याउने गरिकन प्रधानमन्त्री केपी ओलीले 2/3 नजिकको विश्वासको मत मैले प्राप्त गरेँ भनेर त्यो सन्देश दिन खोज्नु भएको छ उहाँले। त त्यो खालको केपी ओलीजीले अहिले पाउँदै गरेको 2/3 बहुमतभन्दा लगभग सर्वसम्मत त निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाउनु भएको थियो।
पाउनु भएको थियो।
त्यसले गर्दा केपी ओलीजीको यो असंवैधानिक काम कुनै पनि हालतमा सर्वोच्च अदालतले संवैधानिक ठहर गर्ला जस्तो मलाई लाग्दैन।
जस्तो हो, यही कुरामा जोडिँदाखेरि अलिकति ढिला पनि भयो यहाँसँग संवाद। वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चतुर्याई जुन दिनभरि चाहिँ एक वर्ष बन्दिन प्रधानमन्त्री जस्तो छ भन्ने रातारात गएर जुन सेटिङ गर्नुभयो उहाँले, रातको 12 बजेको सहमतिको नाम दिएको छ अहिले, मध्यरातको सहमतिको नाम। बेचैन झा पक्राउ परिसके पछाडि चाहिँ काङ्ग्रेसमा छटपटी र गिरिबन्धु काण्डको चाहिँ छताछुल्ल भइसकेपछि एमालेमा छटपटी भन्ने अहिलेसम्म पनि त्यो तातो माहौल चलिरहेको छ नि। यसमा निमकान्त सरको के छ भनाइ?
तपाईँको प्रश्नमै लगभग सबै कुरा आइसके जस्तो लाग्छ मलाई।
यो सत्य हो मेरो प्रश्न।
किनभने बेचन झाको गिरफ्तारी पछि नै यी सबै तरङ्गहरू आए। अन्यथा सत्ता परिवर्तन अथवा समीकरण परिवर्तनका सम्भावनाहरू कतै पनि चलखेल भएको देखिँदैन थियो। अब गुप्त ढङ्गमा केही भइरहेको थियो भनेपछि उहाँहरूले जान्ने कुरा हो, तर जे गतिविधि बाहिर आइरहेको छ यो सत्ता परिवर्तनको खेलमा देशका दलाल व्यापारीहरू निकै क्रियाशील भएको देखियो, परिणामले त्यो देखाइयो।
किन प्रचण्ड सरकारले उहाँहरूलाई फाइदा दिएन्छ त्यसो भए?
दलाल व्यापारीहरूले फाइदा पाएनन्, पक्कै पनि छटपटाहट थियो, दलाल व्यापारीहरूमा छटपटी थियो। तर यतातिर आएर अहिले जो दलाल व्यापारीहरूको माग पनि धमाधम पुरा हुँदैछ। तपाईँको जस्तो तपाईँको के डेडिकेटेड लाइन भनेर भन्छ, नेपाल विद्युत प्राधिकरणले वितरण गर्दै आएको 8 अर्बभन्दा बढीको राजस्व विद्युत प्रयोग गरे बापतमा तिर्नुपर्ने महसुल हो, त्यो कुनै ट्याक्स होइन, कुनै जरिवाना होइन, महसुल उनीहरूले तिर्नै पर्ने हो। त्यसबाट उत्पादन गरी त्यो विद्युत प्रयोग गरेर उत्पादन गरिएको वस्तु माल जनतामा वितरण गरेर जनतालाई बिक्री गरेर जनताबाट त्यसको मुनाफा उनीहरूले आर्जन गरिसकेका छन्। मुनाफा बापतमा राजस्व तिर्ने कुरो अर्को ठाउँमा छ, तर यिनीहरूले जो राज्यलाई तिर्नुपर्ने महसुल समेत तिर्न नपर्ने भनेर अर्थमन्त्री विष्णु पौडेलले, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको स्थायित्व नहुँदै संवैधानिक हो कि असंवैधानिक हो यो विवादको बहस चलिरहेको अवस्थामा उहाँहरूले जो निर्णय गरिरहनु भएको छ, दलाल व्यापारीहरूको स्वार्थमा, लुटेरा व्यापारीहरूको स्वार्थमा, देशलाई ठगी गरेका व्यापारीहरूको स्वार्थमा प्रधानमन्त्रीले र अर्थमन्त्रीले जे काम गरिरहनु भएको छ, यसैबाट पनि प्रश्न हुन्छ यो समीकरणका योजनाकार को को हुन् भन्ने कुरा। त्यसकारण उनै ठग व्यापारीहरूबाटै यो समीकरण फेरबदल गर्नको निम्ति हरेक किसिमका खेलहरू खेलिए। यहाँ आर्थिक खेल पनि हुनसक्छ, राजनीतिक खेल पनि हुनसक्छ, बाह्य शक्तिको दबावको खेल पनि हुनसक्छ, जुनसुकै खालका खेल पनि हुन सक्छन्। तर सबभन्दा ठुलो खेल आर्थिक खेल नै हो भन्ने कुरा यो पछिल्लो जो मिना गरिँदैछ 8 अर्ब देशको महसुल बुझाउनु पर्ने विद्युत प्राधिकरणलाई। अब आजै पनि म सुन्दैछु प्रधानमन्त्री केपी ओलीले बालुवाटारमै त्यो महसुल ठग्न खोजेका व्यवसायीहरू र विद्युत प्राधिकरणका कुलमान घिसिङ प्रमुख कुलमान घिसिङ र अर्थमन्त्री विष्णु पौडेल समेतलाई एकै ठाउँ राखेर छलफल चलाउनु भयो भन्ने कुरा सुनिएको छ। अब के निष्कर्षमा पुग्नुभयो उहाँहरू थाहा छैन। पक्कै पनि ती ठग व्यवसायीहरूको, ठग उद्यमीहरूको स्वार्थमा उहाँहरूले काम गर्दै हुनुहुन्छ।
यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ यो सरकार भ्रष्ट, तस्कर र ठगहरूलाई संरक्षण गर्न, उनीहरूलाई बढावा दिन र उनीहरूको प्रगति गर्नको लागि बनाइएको हो। त्यसो भए
उहाँहरूको संरचना, यो नयाँ समीकरण फेरिँदै गर्दाको गतिविधि, व्यापारीको घरबाट एउटा ठुलै व्यापारी, अर्बपति व्यापारीको घरबाट बैठकको सुरुवात, त्यसपछि सम्झौतामा दस्तखत अर्को एउटा विवादास्पद व्यापारीको घरबाट, एउटा मिडिया व्यापारीको, एउटा विश्व खर्बपतिको सूचीमा सूचीकृत भएको व्यापारीको घरबाट सुरुवात। यो अवस्थाबीच अहिले अन्य तमाम व्यापारीहरूको लागि, तमाम उद्यमीहरूको लागि उहाँहरूले जो राज्यलाई तिर्नुपर्ने महसुल समेत मिना गर्ने जो कसरत गरिराख्नु भएको छ, यसले तपाईँको प्रश्नको जवाब सठिक ढङ्गले दिइरहेको छ। उहाँहरू कसको लागि र कोबाट परिवर्तन भयो, कसको लागि परिवर्तन भएको हो, स्पष्ट भइराखेको छ। यो तीव्र रूपमा आर्थिक चलखेलबाट प्रभावित भएको यो नयाँ समीकरण
जस्तो अहिलेका मन्त्रीहरू, जस्तो तपाईँले विष्णु पौडेलको कुरा गरिहाल्नुभयो, उहाँलाई कुनै एउटा जग्गा प्रकरणमा चाहिँ नाम जोडिएको छ, कोही भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएको छ, कोही टेरामक्समा जोडिएको छ। यस्ता सबै विवादास्पद व्यक्तिहरूलाई जसरी यो मन्त्री परिषद, यो क्याबिनेट बनाइएको छ अहिले नयाँ, यो देख्दा आश्चर्यचकित हुनुपर्ने अवस्था छ नि। यत्रो आलोचना भइरहेको बेलामा आलोचित आलोचित व्यक्तिलाई फेरि मन्त्री बनाउनु भनेको यो
हो। त्यसै कारण अहिलेको सरकारले सुशासनको नारा दिनु जनतालाई भ्रम बाहेक केही पनि होइन। उहाँहरूको तर्फबाट सुशासन हुनै सक्दैन। सुशासन हुन सक्दैन भन्ने कुराको सबभन्दा ताजा प्रमाणको रूपमा बेचन झा छन्। बेचन झा हिजो मात्र उनले बयान गरे, यत्रो 20 दिनसम्म उनलाई टाउको दुख्यो, सरकारको संरचना तयार भयो, नयाँ समीकरण बन्यो, आरोपित महिला आरजु देउवा परराष्ट्र मन्त्रीको हैसियतमा पुगिसक्नुभयो। त्यसपछि अब शक्तिशाली भइयो, शक्तिशाली भइसकेपछि प्रहरी त्यो शक्तिशाली सरकारका मन्त्रीहरूको दबावमा पर्नु स्वाभाविक भयो। त्यसकारण प्रहरीले ती बेचन झालाई बयान गराउने बेला बेचन झाको इच्छा मुताबिक लेख्नुपर्ने कुरा हुन्छ। बेचन झाले हिजोसम्म अनौपचारिक ढङ्गले प्रहरी समक्ष कबोल गरेका, प्रहरी समक्ष स्वीकार गरेका जति पनि तथ्यहरू हुन् ती तथ्यहरूलाई बयानका क्रममा बोल्ने बेलामा पूर्ण रूपमा अस्वीकार गरेका छन्। प्रहरीको सिआइबी नै चकित छ। ऊ बेचन झाले बयान फेरेको अवस्था अनौपचारिक र औपचारिक बयानको क्रममा आउँदाखेरि अनौपचारिक बयानका क्रममा बोलेका, स्वीकार गरेका, जस्तो चेक प्राप्त गरेको, च्यातेर फालेको, आफू सामाजिक समाजसेवा गर्ने एउटा अभियन्ता रहेको र तपाईँको अडियो मन्त्री परिषदबाट निर्णय गराउनेछु भनेर सम्बन्धित बिचौलिया रामशरण केसी कि के भनेछ, उनीसँग टेलिफोनमा संवाद गरेको जो अडियो रेकर्ड बाहिर आएको छ, ती सबै कुराहरूलाई बेचन झाले स्वीकार गरेको अवस्था थियो। तर अहिले उहाँले सबै कुरालाई परिवर्तन गरेर अगाडि बढ्नुभयो। उहाँको टाउको दुखेन अहिले। उहाँलाई पहिले बयान गराउन निषेध गरियो, रोकियो। प्रहरी सिआइबी पनि अब नयाँ परिवर्तन हुन थाल्यो। परिवर्तन भएर आउँदै गरेको नयाँ सरकारको दबाबमा सिआइबी पर्नु स्वाभाविक हो।
एउटा सामान्य बिचौलिया, एउटा सामान्य मानव तस्करीमा संलग्न भएको व्यक्ति पक्राउ पर्दा यति ठुलो तरङ्ग आउने हाम्रो कस्तो राष्ट्र हो यो?
आश्चर्य हो यो, आश्चर्य हो। सबभन्दा चिन्ताजनक विषय हो यो हाम्रो निम्ति। किन यस्तो भइरहेछ? किन राजनीतिक दलका नेताहरू यस्ता बिचौलियाबाट प्रभावित हुन्छन्, यस्ता माफियाबाट प्रभावित हुन्छन्? यस्तै माफिया र बिचौलियाबाट प्रभावित भएकै कारणले गर्दाखेरि नेताहरू बदनाम पनि हुँदै आएका छन्। तपाईँ शेरबहादुर देउवा अहिले जुन रूपमा बदनाम हुनुहुन्छ, यो रूपमा बदनाम हुनुपर्ने पात्र हो र? होइन नि।
होइन,
नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श के हो? राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। शेरबहादुर देउवाको आदर्श त त्यही हो नि त।
उहाँहरूले भुल्नुभयो, बीपी भुल्नुभयो
त्यो आदर्श अनुसार अगाडि बढ्ने हो भने उहाँहरूको आदर्श अहिले के हो भनेर भन्ने हो भने बिचौलिया र माफियाकरण, भ्रष्टाचार र तस्करी तन्त्र, जनतालाई ठग्ने, जनतालाई मार्ने, जनतालाई जिउँदै जलाउने, जनतालाई काट्दै हिँड्नेहरूलाई संरक्षण गर्ने उहाँहरूको आदर्श हो। यही हो बीपी कोइरालाले परिकल्पना गरेको?
समाजवाद
अवश्य होइन। बीपी कोइरालाले जबसम्म ग्रामीण जीवनको स्तरमाथि उठाउन सकिँदैन तबसम्म मान्नुहोस् देशले विकास गरेको छैन। कति राम्रो कुरो बोल्नु भएको थियो बीपी कोइरालाले। यो हो नि त शेरबहादुर देउवाको राजनीतिक आदर्श बन्नुपर्ने विषय। त्यसै गरी केपी ओलीको, प्रचण्डको राजनीतिक आदर्श के हो? उहाँहरूले कार्यकर्ता पङ्क्तिलाई बुझाउने बेलामा मार्क्सवाद लेनिनवाद भनेर जो बुझाउने गर्नुहुन्छ, मार्क्सवाद लेनिनवाद के हो? मार्क्सवाद लेनिनवादको आदर्श के हो? यस्तै बिचौलियाहरूको स्वार्थमा आफू जहिले पनि प्रयोगमा आइरहने? अवश्य होइन। उहाँहरूले पनि गन्तव्य भुलिरहनु भएको छ, गलत गन्तव्यतिर गइरहनु भएको छ। त्यसले गर्दा जबसम्म उहाँहरू गलत गन्तव्यतर्फ गइराख्नुहुन्छ र जनतालाई दिग्भ्रमित बनाइराख्नुहुन्छ, कार्यकर्ता पङ्क्तिबाट खोपीको देउता बनेर आफू जबसम्म पुजिने प्रवृत्तिबाट खुसी हुने गर्नुहुन्छ तबसम्म उहाँहरू आलोचनाबाट मुक्त हुने अवस्था देखिँदैन। किनभने केपी ओली भनेको झापा आन्दोलनबाट विकसित भएको नेतृत्व, त्यो नेतृत्वले गर्नुपर्ने के हो? बिचौलियाको स्वार्थमा, बेचन झाको स्वार्थमा, आरजु देउवाको स्वार्थमा। आरजु देउवा आफ्नै पार्टीभित्र आलोचित महिला छिन्।
हो।
सबभन्दा पहिले त उनी धेरै पहिलेदेखि नै आलोचित छिन्। पछि तपाईँको समावेशी कोटाबाट उनी निर्वाचित भएर समानुपातिकमा प्रतिनिधि सभामा प्रवेश भइन्। चुनाव लडेर जित्ने हैसियत छैन। जो उम्मेदवारलाई, जो व्यक्तिलाई, जो नेतालाई चुनाव लडेर चुनाव जित्छु भन्ने विश्वास छैन, उसको निम्ति यो समानुपातिक दुरुपयोग भइरहेछ। उसको निम्ति समावेशी
तर हो, तपाईँले भन्दै गर्दा आरजु देउवाकै कारण आज सरकार ढलेको अवस्था हो। तपाईँले भने जस्तै बेचन झा पक्राउ परिसके पछाडि चाहिँ भुटानी शरणार्थी प्रकरणमा एकदम टप लेभलमा कसैको नाम जोडिएको छ भने आरजु देउवा हुनुहुन्छ भनेर समाचार माध्यमहरूमा र
आरजु देउवा मात्रै होइन, केपी ओली पनि त जोडिनु भएको छ। केपी ओलीका स्वकीय सचिवको नाम प्रष्ट रूपमा आइरहेको थियो। त्यसको सबैभन्दा
यो बालेनले भने जस्तो काले काले मिलेर खाउँ भाले मात्रै हो यो। त्यसो भए
त्यही देखिए, परिणामले त त्यही देखाएको छ नि। अब आजै देख्नुहुन्न, बालेनले थालेको जो फुटपाथ विस्तार अभियान हो, त्यो फुटपाथ विस्तार अभियानलाई नेकपा एमालेका नेता मन्त्री भएको मन्त्रालयले रोकेका थियो। रातारात पिच गरेर फुटपाथ विस्तार अभियानलाई अवरोध गरिएको थियो। अदालतबाट त्यो फुकुवा भयो। काठमाडौँ महानगरपालिकाभित्रका सडकहरूलाई काठमाडौँ महानगरपालिकाले जुन तरिकाले सुधार गर्न चाहन्छ, सुधार गर्न देऊ भनेर आदेश जारी गरिदिएपछि फेरि काठमाडौँ महानगरपालिका सक्रिय रूपमा अगाडि बढ्यो। त्यसलाई अवरोध गर्न आज हेर्नुहोस् त, नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू सबभन्दा बढी त अझ नेकपा एमालेका नेताहरू उत्रिएका छन्, स्थानीय तहका नेताहरू। लाजै छैन। साँघुरो सडक पैदल यात्रीहरूको लागि आवश्यक हो कि गाडी पार्किङ गर्नेहरूको लागि हो?
उहाँहरूले भन्नुभएको छ हामीले गाडी पार्किङ गर्न पाएनौँ यो फुटपाथ विस्तार गर्दा,
यो तपाईँ आफै सोच्नुहोस्, निष्कर्ष निकाल्नुहोस्।
हामी पुगेका थियौँ त्यहाँ,
राजनीतिक दलका नेताहरूले निष्कर्ष निकाल्न पर्ने कुरा हो। आवश्यकता कसको लागि? बहुसङ्ख्यक जनताले गाडी पार्किङ गर्छन् कि बहुसङ्ख्यक जनता पैदल हिँड्छन्?
अवश्य पैदल हिँड्छ।
अवश्य पैदल हिँड्छन्। ती पैदल हिँड्ने जनताको लागि प्राथमिकता दिनुपर्ने कि गाडी पार्किङ गर्नेहरूको लागि प्राथमिकता दिनुपर्ने? यो त संसारका व्यस्त सडकहरूमा, संसारका विभिन्न सहरहरू घुमेका नेताहरूले त त्यो जानेको बुझेको कुरा हो त। यो यहाँ बुझाइरहनु पर्ने कुरा हो र होइन त। त्यसो पनि अदालतले आदेश गरिसकेपछि आदेश अनुकूलको काम गर्दाखेरि त्यसमा अवरोध गर्न आउने हो त।
जस्तो आज एउटा बेचन झा जस्तो व्यक्तिले सरकार ढल्ने, एउटा महानगरको प्रमुख बालेन शाह जस्तो व्यक्तिले सरकार हल्लिने, आज गणतन्त्र कुन दिशामा लाँदैछन् यी नेताहरूले भन्नुहोस् त? त्यो त्याग, त्यो बलिदान, त्यो सङ्घर्षबाट ल्याएको गणतन्त्रलाई उहाँहरूले नै लात्ती हान्दै हुनुहुन्छ होइन त?
एकदम एकदम राम्रो प्रश्न उठाउनुभयो तपाईँले। यो मलाई ठ्याक्क सम्झना भयो अहिले हाम्रो नेपाली काङ्ग्रेसका नेता अथवा अहिलेका गृहमन्त्री रमेश लेखकले भन्नुभएको थियो नि, आफ्नो अनुहारमा धुलो लागेको छ, तपाईँ ऐनालाई चाहिँ टिलिक्क पार्दै पुस्दै गरिराख्नु भएको छ। त्यसकारण यो गणतन्त्रलाई बदनाम तपाईँहरूले गराइराख्नु भएको छ। तपाईँहरूको क्रियाकलापले गणतन्त्रको जग हल्लिरहेको छ, लोकतन्त्रको जग हल्लिरहेको छ। तर तपाईँहरू के गरिराख्नु भएको छ? कुकर्मबाट जनतालाई दिग्भ्रमित गराइरहनु भएको छ। आफू सुन्दर छु भन्ने जो भ्रम छ तपाईँहरूमा, आफ्नो काम एकदमै राम्रो छ, जनपक्षीय छ, देशभक्तिपूर्ण छ भन्ने जो भ्रम छ तपाईँहरूमा, त्यो भ्रमबाट मुक्त हुनुहोस्। अन्यथा गणतन्त्रको जग बलियो हुँदैन। गणतन्त्रको जग बलियो भएन भने तपाईँहरूको पार्टी पनि बलियो हुँदैन। तपाईँहरूको पार्टी बलियो हुन पाएन भने तपाईँहरूको व्यक्तित्व पनि, तपाईँहरूको नेतृत्व पनि बलियो हुन सक्दैन, लोकप्रिय बन्न सक्दैन। जनताको बिचमा तपाईँलाई मुख देखाउन पनि लज्जाबोध हुन सक्छ।
आज गणतन्त्रले के दियो प्रमुख रूपमा भन्दा भ्रष्टाचार भन्न थालेका छन् जनताले।
हो त, भएकै कुरो हो यो। के दिया छ अरू भन्नुहोस् त? भ्रष्टाचार, दुराचार, लुट, अन्याय, अत्याचार, यही हो। मैले अघि चर्चा गरेँ नि त, तपाईँको जिउँदो मानिसलाई इँटा भट्टामा हाल्छ, नेता हुँ भन्छ, मन्त्रीको हैसियतमा छ, जिउँदो मान्छेलाई काट्दै हिँड्छ, अदालतले ज्यान माराको सजाय गरेको छ, अनि सरकारले आम रिहाईमा पारेर उदारता देखाउँछ।
अफ्ताब जस्ता व्यक्ति छन्
अब यस्ता खालका अपराधजन्य गतिविधिहरूमा जेल परेका कतिपय पात्रहरूलाई सरकारको तर्फबाट गणतन्त्र दिवसको उपलक्ष्यमा आम रिहाई, लोकतन्त्र दिवसको उपलक्ष्यमा आम रिहाई, संविधान दिवसको उपलक्ष्यमा आम रिहाई, यो प्रवृत्तिले गणतन्त्रको जग बलियो हुन्छ?
हो, यही देख्दा
राम्रो सत्कर्म गर्ने बालेन जस्तालाई छिछि र दूर दूर त्रसित बनाउने, आतङ्कित बनाउने, राम्रो काम गर्न त प्रोत्साहित गर्नु पर्यो नि।
जस्तो केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो, कोही घन्टी बजाउँदै आउने, कोही लौरो ठटाउँदै आउने, यस्ताले हाम्रा यी पुरानो दललाई चाहिँ सखा पार्ने भए भन्नुभएको थियो उहाँले आफै।
राम्रो काम तपाईँहरू गर्नुहोस् न, किन वैकल्पिक शक्ति किन निस्किन्छ? हामी केपी ओलीकै स्तुति गान गाउन चाहन्छौँ। के भनेर स्तुति गान गाउने? आहा, केपी ओलीजीले देशका लुटेरा व्यापारीहरूलाई महसुल मिना, विद्युत महसुल मिना गरिदिनु भयो, राम्रो काम गर्नुभयो भनेर हामीले थपडी बजाउनु पर्ने हो, लेख्न पर्ने हो।
उहाँले त्यस्तै चाहनुहुन्छ।
यो 8.25 अर्ब रुपैयाँ सहकारीको ऋण लिएर, लघुवित्तको ऋण लिएर, मिटर ब्याजीहरूबाट ऋण लिएर जो तिर्न नसकेका जनता छन्, 20 लाखसम्मको कर्जा लिएका जनता छन्, जसका छोराछोरी वैदेशिक रोजगारीमा गएका छन्, त्यही ऋण लिएर ती जनताका छोराछोरीहरूको निम्ति कल्याण हुने गरिकन त्यही 8.25 अर्ब रुपियाँ सदुपयोग गरिदिनुहोस् न। यी लुटेराहरूलाई किन माफी गर्नुहुन्छ, किन मिना दिनुहुन्छ? ती जनतालाई राहत दिनुहोस् त्यतातिरबाट।
माफी मिना गर्दा उहाँहरूलाई कमिसन आउने होला, उहाँहरूका कार्यकर्तालाई कमिसन आउने होला।
त्यही हो, प्रष्ट छ, प्रष्ट छ। केही समय पहिले, तपाईँको केही वर्ष पहिले एउटा कर फर्छ्योट आयोगको घटना थियो कि त्यो घटनाको निकै गहिराइमा पुगेर मैले अध्ययन गरेको छु। चुडामणि शर्मा भन्ने एकजना आन्तरिक राजस्व विभागका महानिर्देशक थिए, उनी त्यो कर फर्छ्योट आयोगको सदस्य सचिव थिए। अरू दुईजना, एकजना नेपाली काङ्ग्रेसका तर्फबाट, एकजना नेकपा एमाले तर्फबाट मनोनित सदस्यहरू थिए। त कर फर्छ्योट ऐन बनाइएको थियो, त्यो आयोगले पालना गर्न पर्ने भनिएको थियो। उसले मिना गर्न सक्ने जति पनि कर फर्छ्योटको निम्ति कर मिना गर्न पाउने अधिकार दिइएको थियो उसलाई, कर फर्छ्योट आयोगलाई। उसले कर फर्छ्योट गर्ने क्रममा गरेका निर्णयहरू कुनै पनि अदालतमा मुद्दा नलाग्ने भनेर कानुन बनाइएको थियो। त्यो कर फर्छ्योट आयोगले गरेको निर्णयको फाइल कुनै पनि अदालतमा खोल्न नपाइने कानुनै बनाएको थिए।
कानुन बनाएर भ्रष्टाचार
त्यो कानुन बनाउने कसले त भनेपछि यिनै नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले हो।
भनेको त जति बेला जति बेला ठुला भ्रष्टाचार हुन्छन्, जति बेला ठुला व्यथितिहरू हुन्छन्, त्यो बेलामा चाहिँ उनीहरू एक भएर गर्छन्,
अनि दण्डित हुने बेलामा को भयो? बिचरा त्यो उमेश ढकाल भन्ने नेकपा एमालेबाट नियुक्त पाएको, अर्को एकजना को थियो नेपाली काङ्ग्रेसबाट, मैले नाम बिर्सेँ अहिले, नेपाली काङ्ग्रेसबाट एकजना के महत भन्ने थिए, मनोनित भएका थिए उनी पनि। अनि आन्तरिक राजस्व विभागका बिचरा सचिवमा पदोन्नति हुँदै गरेको थियो चुडामणि शर्मा, उनी दण्डित भए, जेल परे, कोही जेल परे, कोही मुद्दा खेप्दैछन्। बदनामी कसले कमायो? यिनीहरूले कमाए। दाम कसले कमायो?
उनीहरूले कमाए।
डाक्टर रामशरण महतले कमाए, विष्णु पौडेलले कमाए, केपी ओलीले कमाए, अथवा माधव नेपालले कमाए। त्यो बेलाका को को थिए, कुन नेतातर्फबाट मनोनित भएका थिए, ती सबै नेताहरूले दाम कमाउने काम गरे। अनि मिना कसले पाए? मिनाका पाए यो देशका सर्वाधिक भ्रष्ट व्यापारीहरू खेतान ग्रुपले पायो। यहाँका अस्पताल सञ्चालकको नाममा लुटेरा काम गरिरहेको अल्का अस्पतालले पायो। त्यत्रो मुनाफा आर्जन गरिरहेको अल्का अस्पतालले कर नतिरेर कर मिना पाउनुपर्ने राज्यबाट, यसको खेल बुझ्न सकिन्न स्पष्ट रूपमा। 10 करोड मिना पाएपछि 5 करोड नेताको खल्तीमा, अनि 50 लाख रुपियाँ राज्यको ढुकुटीमा, बाँकी कर मिना, कर फर्छ्योट भयो। त्यति भएपछि कर फर्छ्योट गर्ने अधिकार चाहिँ त्यो कर फर्छ्योट गर्ने आयोगलाई प्राप्त छ। त्यो फाइल खुल्दैन। कति राम्रो कानुन हो, कुनै पनि अदालतमा मुद्दा नलाग्ने। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक किसिमबाट पूर्वाग्रही भएकै कारणले गर्दा ऊ फेरि आक्रामक ढङ्गले गयो। के दिप बस्नेत उनी आफै फेरि अख्तियारका प्रमुख आयुक्त भएर उनले आफै लुटेको, फेरि उनी पनि दण्डित भएर अदालतबाट अहिले भागाभागको अवस्थामा छन्, जेल जाने अवस्थामा छन्। यो अवस्था किन विकसित भइरहेछ त भनेपछि राजनीतिक दलका नेताहरू अत्यन्तै भ्रष्ट भए, अत्यन्तै भ्रष्ट। यो किन यस्तो भ्रष्ट भयो भनेर प्रश्न उठाउनु पर्ने अवस्था त हो नि त।